विषादीहरूको कारणले क्यान्सरको जुन इन्सिडेन्स छ त्यो बढिरहेको छ हरेक वर्ष। र यसको श्रेय चाहिँ अब यसको दोष चाहिँ पेस्टिसाइड्स इन्सेक्टिसाइड्सलाई डाइरेक्टली दिइएको छ। के के को क्यान्सर हुनसक्छ भनेर सोध्नुहुन्छ भने breast cancer, lung cancer, bladder पिसाब थैलीको क्यान्सर, ब्लड क्यान्सरहरू, यी सबै चिजहरू कतै न कतै यो इन्सेक्टिसाइड्स पेस्टिसाइड्समा जोडिएको भनेर साइन्टिफिकली नै प्रुभन छ।
सामान्य समस्यादेखि भयानक रोग क्यान्सरसम्म लाग्छ तरकारीको विषादीले। क्यान्सर चाहिँ कसरी गराउँछ त? त्यो विषादीमा कस्तो केमिकलहरू हुन्छ जसले चाहिँ क्यान्सर गराउँछ?
ओके, सो तपाईँले DDT भन्ने एउटा इन्सेक्टिसाइड पेस्टिसाइडको बारेमा त सुन्नु नै भएको छ होला। नेपालमा चाहिँ 2001देखि त्यो ब्यान छ, तर इन्डियामा ब्यान छैन। एकदम सस्तो, एकदम सजिलो र एकदम काम गर्ने खालको इन्सेक्टिसाइड पेस्टिसाइड रहेछ त्यो। र त्यसको प्रयोग एकचोटि भइसकेपछि वर्षौँसम्म त्यो सोइलमा, त्यो माटोमा पनि रहिराख्ने र त्यो इन्डियामा छर्केको छ भने त्यो नेपाल आइसक्दासम्म हाम्रो भान्सासम्म पनि आइपुग्दो रहेछ। र तिनीहरूले चाहिँ डाइरेक्टली क्यान्सर कसरी गराउँछन् भने तिनीहरू केमिकलहरू हुन्, हामीले खान्छौँ, खाइसकेपछि हाम्रो शरीरमा गइसकेपछि जुन DNA हुन्छ, सेल्सको DNA, तिनीहरूलाई ड्यामेज गर्छ र यिनीहरूले चाहिँ क्यान्सर बनाउने डिएनएहरूलाई एक्टिभेट गर्छ र त्यसरी क्यान्सर हुने सम्भावना बढ्छ। हो, पेस्टिसाइड्स खाने सबैजनालाई क्यान्सर हुने त होइन, तर जोखिम चाहिँ बढाउँछ।
तरकारीमा जुन विषादी हुन्छ त्यसलाई अब जसरी पनि तरकारी त डेली खानै पर्यो होइन, कसरी त्यसलाई रिस्क कम गरेर खाने त? कसरी हामीले चाहिँ तरकारीको विषादीलाई चाहिँ हटाएर प्रयोग गर्न सक्छौँ?
ओके, सो दुई चारवटा पोइन्ट्सहरू छ हामीले सबैजनाले ध्यान दिनुपर्ने कुरा। सकेसम्म आफ्नै घरमा करेसाबारी बनाऊँ अथवा छतमा आजकल गराउन थालेछन्, सकेसम्म त्यस्तो चिज खाउँ। अर्ग्यानिक भन्छन्, अर्ग्यानिक जुन अहिले एकदम चलन पनि चलिरहेछ, अर्ग्यानिक फार्महरूबाट किनेर तरकारी फलफुलहरू खाने गरौँ। एउटा कुरा हजुरले के याद गर्नु पऱ्यो भने विषादी प्रयोग गरेको फलफुलहरू चाहिँ एकदम हेर्दै रसिलो, राम्रो, चम्किलो देखिन्छन्। विषादी प्रयोग नगरेको चिज चाहिँ त्यति चम्किलो देखिँदैनन्। हामी चम्किलोको पछि नलागौँ, हामी बरु अलिकति किरा लाग्ने, जस्तै कुनै कुनै पनि फलफुलमा किरा लाग्छ भने त्यसमा विषादी छैन भनेर बुझ्नु पऱ्यो।
जस्तो पछिल्लो समय चाहिँ क्यान्सर रोगीहरू पनि बढिरहेछन् होइन, किडनी फेल हुनेहरू बढिरहेछन्, यस्तो समस्याहरू भइरहेछ नि, यसमा चाहिँ कहीँ न कहीँ जुन यो अहिले जुन भन्यौँ हामीले विषादी प्रयोग भएका तरकारीहरू, यिनीहरूको पनि हात छ?
हजुर छ। जस्तै पहिला पहिला 40 वर्ष कटेपछि बल्ल ब्रेस्ट क्यान्सर हुन्छ भनेर भन्थे। मैले पढ्ने बेलामा पनि 40 प्लसमा ब्रेस्ट क्यान्सर स्क्रिनिङ गर्न थाल्ने भन्थे। अहिले हामीले 20 वर्षको महिलाहरूमा ब्रेस्ट क्यान्सर देखिरहेछौँ। अर्को कुरा भनेको बच्चाहरूमा क्यान्सरको रिस्क बढिरहेको छ, पहिलाभन्दा धेरै नै बच्चाहरूलाई आजकल ब्लड क्यान्सरहरू हुन थालेको छ। अध्ययनले पनि के भन्छ भने इन्सेक्टिसाइड्स पेस्टिसाइड्सहरू मा आउने उसको सम्पर्कमा आयो महिलाहरू भने उनीहरूलाई 5 गुणासम्म बढी ब्रेस्ट क्यान्सर, ओभरियन क्यान्सर हुने चान्सेस बढ्छ। इनफ्याक्ट कोही महिलालाई इन्सेक्टिसाइड पेस्टिसाइड अहिले एक्सपोजरमा आएको छ भने पछि गएर उसले जन्माएको बच्चाहरूमा ब्लड क्यान्सरको चान्सेस बढी भएको छ। सो यो हिसाबले कतै न कतै हामी अहिले केयरफुल, अब जस्तै अहिले जुन बहस भइरहेछ नि, पहिलेदेखि त खाइरहेको थियो हामीले विषाक्त पदार्थ भन्ने खालको बहस भइरहेछ, त्यो गलत किन हो भने विषाक्त पदार्थ जुन यो पेस्टिसाइड्स इन्सेक्टिसाइड्सहरूको जुन असर छ नि अहिले देखिने होइन, अबको 10 वर्षपछि देखिने हो, अबको 5 वर्षपछि देखिने हो। पछि 5 वर्ष 10 वर्षपछि यदि हामीलाई क्यान्सरको जोखिम घटाउनु छ भने अहिलेबाट हामीले एक्ट गर्न थाल्नुपर्छ। त्यही भएर इन्सेक्टिसाइड पेस्टिसाइड्सको स्ट्रिक्ट चेक हुनुपर्छ। यो फार्मर्सहरूलाई एकदम धेरै इन्सेन्टिभ दिनु पऱ्यो, सिकाउनु पऱ्यो, प्रयोग नगर भन्नु पऱ्यो।